हेलो गाइज, आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीहरू जङ्गल जाँदैछौँ, जङ्गल रमाइलो गर्नुको लागि। सायद अब बेलुका पनि अब हामीहरू बेलुका पनि जङ्गलमै बिताउने छु सायद। अब अन्तिमसम्म हेर्नु होला। अब हामीहरू अब खाने कुरा सबै लिएर जाँदैछौँ अब खानालाई। ल अब जाउँ। चाहिँ यस्तो छ, बिस्कुट, चाउचाउ, त्यो यहाँ गयो, अझै छ सामान त, चाउचाउ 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 छ, अनि भुजा भयो, भुजा भइहाल्यो, अनि चिउडा भइहाल्यो, अनि काँक्रो बल हो कि काँक्रो भयो खै के अब के हो योमा के छ ल।
अनि चामलको धुला।
अनि यो चाहिँ चामलको धुलो उसले हाल। अनि यो चाहिँ यस्तो छ। अब योमा पनि टर्च छ, अनि एउटा पोलिथिन छ, अनि गुफर छ, अनि पावर ब्याङ्क, अनि सब छ क्या। यो यस्तो छ। अब हामीहरू चार पाँचजना जाँदैछौँ, चार पाँचजना हामीहरू जाँदैछौँ। अब यस्तो छ गाइज। यो चाहिँ अहिले दाईको घर हो, मेरो घर चाहिँ उता छ।
यो तेल।
यो चाहिँ हो तेल, यस्तै छ। यहाँ नहाल्नु त्यो तेल, ताल झालो। कुरो चाहिँ भन्नुपर्दा हामीहरू पाँचजना जति जाँदै हो। एउटा अशोक दाई भन्नेवाला छ, अशोक दाई, मेरो दाई, अनि जीवन दाई, अनि तार दाई, अनि म जाँदै हुँ। अब रमाइलो हुन्छ। अब वर्षमा अब एकचोटि अब यहाँ आइन्छ, अब सबैसम्म घुम्नलाई अब रमाइलो हुन्छ। अब त्यही पनि अब जङ्गलमा अब के अलग्गै छुट्टै अब मजा आउँछ। अब त्यो अब हेरिन्छ। अब हजुरहरू पनि अब अन्त्यसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब म चाहिँ अब यहाँदेखि करिब 3 घन्टा लाग्छ होला त्यहाँ पुग्नलाई। अब पानी लग्दैछौँ, अब खानेकुरा लग्दैछौँ। अब भोलि बिहान अथवा भोलि दिउँसो यहाँ अब घर फर्किन्छौँ होला। अब मलाई अब लाग्छ अब त्यस्तै छ। अब अन्त्यसम्म हेर्नु होला। अब गयो भने अब रमाइलो हुन्छ होइन। ल बाई। यो चाहिँ हो शिखर जाने बाटो। हामीहरू क्याम्पिङ गर्ने पनि शिखरको डाँडाको हल्का तलपट्टि हो। बाटो चाहिँ यस्तो सिँढी सिँढीको छ, हिँड्नलाई के छैन त्यस्तो अप्ठ्यारो, तर लास्टभन्दा लास्ट इलाका हो क्या। यहाँसम्म पुग्दा पुग्दा हालत टाइट भयो। अझै छ, अझै समथिङ 2 घन्टासम्म लाग्छ होला क्याम्पिङसँग पुग्नलाई। अहिले चाहिँ कोही छैन, जीवन दाइ तलै छ, अनि एउटा अशोक दाइ हल्का माथि पुगिसक्यो। म चाहिँ तिनीहरूको बिचमा छु। अब माथितिर अब हामीहरू बस्ने हो। Okay bye. हामीहरू चाहिँ आधा बाटोसम्म पुगिसक्यौँ। अझै यहाँदेखि 2-1.5 घन्टासम्म लाग्छ। अब माथि अहिले चाहिँ हामीहरू आफ्नो अब राति बस्नुको लागि हल्का व्यवस्थापन गर्दैछौँ। अब किनभने अब यहाँ भालु अनि बाघको डर हुने भयो, त्यसैले राति बस्नुको लागि हल्का अब बनाउनु पर्यो। दर्मा पनि अब चाहियो। अब दर्मा नभए अरू अब के हुन्छ, दर्मा त चाहियो चाहियो, फिक्स भन्दा फिक्स। अब अहिले हामीहरू दर्मा टोट्दैछौँ। अब त्यसपछि घरको पनि मतलब हल्का त्यो हुन्छ होला। टेन्ट ल्याएका छौँ, टेन्ट सेन्ट माथि हाल्ने हो। अब त्यस्तै छ। अब अन्तिमसम्म हेर्नु होला। र अहिले हामीहरू उकाट्दैछौँ। अब त्यसपछि के हुन्छ होला हेरौँ। अहिले चाहिँ अब हामीहरू अब हल्का अब घर जस्तो अब बनाउनु पर्यो। घर जस्तो बनाउनुको लागि पहिला बेसिक सामान चाहियो क्या। पहिला चाहिँ लकडा चाहियो। अनि पहिला चाहिँ हामीहरू हल्का माथिको हल्का छानो जस्तो बनाउँछौँ। अनि छानो जस्तो बनाएर त्यो माथिमा अनि एउटा तिरपाल हाल्नुपर्छ। अनि त्यसपछि तिरपाल हालेपछि अनि छेउतिर आगो बालेर अनि जङ्गली जनावरहरू पनि नआउने गर्नुपर्छ। अब त्यही भयो भने अब ठिकै हुन्छ। अब हेर्नु होला। अहिले चाहिँ अब हामीहरू ठुना लकडा हाल्दैछौँ। अब लकडा हालेपछि अझै काम अझै बाँकी छ, अझै लाग्छ, अझै समय लाग्छ, टाइम लाग्छ। अहिले चाहिँ 9 बजिसक्यो, 9 9:30 बजिसक्यो, अझै टाइम छ। यो चाहिँ चम्कीदार यो चाहिँ एउटा ऊ के दाइको ज्याकेट हो। यो चाहिँ चम्कन्छ यस्तै छ। अब यसले हल्का गडबड भयो होला।
अब अझै काम छ, अझै तल माथि सबै बनाउनु पर्छ। अब जङ्गली जनावरहरूको अब धेरैभन्दा धेरै डर हुने भयो, त्यसैले अब डर छ। तपाईहरुले पनि जंगलमा गयो भने एउटा ढुङ्गो अथवा चट्टानको हल्का छेउतिर लिनुपर्छ क्या, किनभने एउटा बाघ चट्टानले घेरिहाल्यो, परदेखि चिसो हावा आउने भएन, अनि दुईवटातिर तिरपाल भइहाल्यो, काँच हल्का तिरपाल जस्तो हुन्छ कि हल्का झिल्ली हुन्छ त्यो भइहाल्यो, अनि एउटातिर चाहिँ आगो बाल्ने भइहाल्यो। अब यस्तै छ। अब अहिले चाहिँ हामीहरूले तिरपाल हालिसक्यौँ। अब तिरपाल हालेपछि अझै काम छ, अझै धेरैभन्दा धेरै काम छ, बाँकी काम छ। अब अहिले चाहिँ तिरपाल भइसक्यो, अझै तिरपाल हाल्नुपर्छ। अझै अनि तलतिर त्यो लकडा हुन्छ नि, अनि लकडाको त्यो माथिको हल्का जाँगिर जस्तो तलतिर बनाउनु पर्छ। अनि स्याउला भन्छन् यहाँ पहाडी भाषामा स्याउला, त्यो स्याउला काटेर अनि तलतिर बिछ्याउनु पर्छ। अनि त्यसपछि त्यो माथिमा सुतेर अनि एउटा सानो कम्मल लिएको छु, अनि त्यसले आफ्नो सुरक्षा गर्नुपर्छ। यो चाहिँ जङ्गली जनावरको हमलाबाट बचोस् भनेर यस्तो गर्न खोज्या हो, त्यस्तो होइन। अब भोलि अब यो खुसाएर भोलि यो फुकालेर घर लग्ने हो। आजको लागि एक दिनको लागि मात्र यो वासस्थान। अब जङ्गली जनावरहरूको डर त्रास छ क्या यहाँ चाहिँ, जङ्गली जनावर धेरैभन्दा धेरै छ क्या, बाघ भालु सुँगुर अब चितुवा सितुवा सब छ क्या यहाँ, त्यसैले हो यो चाहिँ बनाएको खास गरी। अब चाहिँ हामीहरू उ गर्नतिर लाग्छौँ, यो के भन्छन् यसलाई, त्यो रुखको हाँगा ढालेर अनि त्यो छेउछेउमा लगाउनु पर्छ क्या। अब जङ्गली जनावर आए पनि हामीलाई थाहा होस् क्या आयो भनेर, हामीलाई थाहा होस्। अब त्यस्तो अब हान्ने हतियार पनि छैन, अब आँसी चाहिँ यो काट्नको लागि मात्र हो। अब त्यस्तो अब मार्ने हतियार छैन। अब त्यसैले आफ्नो सुरक्षा आफै गरौँ भन्ने हो। अब यो चारैतिर लायो भने अब कतैदेखि पनि जङ्गली जनावर आयो भने हामीलाई थाहा होस् कि जङ्गली जनावर आउँदैछ, हामीलाई केही चोट त पुगाउने होइन भनेर। अब यो त्यसैले यो चारैतिर यो लाया हो। चारैतिर भन्दा पनि यो तीन साइड मात्र लायो, अनि एउटा साइड चाहिँ ढुङ्गा छँदै थियो। अब यस्तै छ। अब यो एउटा साइड चाहिँ यो लायो भने अनि ठिक हुन्छ होला सायद। अब यो अब एउटा अब राति यहीँ कट्यो, अब दोस्रो दिन खै अब के हुन्छ। यो चाहिँ जङ्गली जनावर यहाँ चाहिँ धेरैभन्दा धेरै छन् क्या। हामीले अस्ति मेरो आँखाले मैले पहिलोचोटि खुला उसमा बाघ देखेँ हो क्या आफ्नै आँखाले। यो चाहिँ शिखरभन्दा हल्का तल, अब शिखरको मतलब शैली शिखर भन्ने छ नि एउटा, मल्लिकार्जुन राष्ट्रियको सतधाम मल्लिकार्जुन, एउटा मल्लिकार्जुनको जङ्गलमा हो यो चाहिँ खास गरेर। यो चाहिँ खालि रमाइलोको लागि साथीहरूले योजना गरेको हो। अब यो चाहिँ चारैतिर हामीहरूले आफ्नो सुरक्षा आफै गर्ने भन्ने उसले हामीहरूले चारैतिर उ लगाइदिएछौँ। अब यो चाहिँ त्यो हो। अब त्यस्तो अब के छैन, अब आफ्नै ढङ्गले अब आफ्नै लागि मात्र हो यो। अब रमाइलो हुन्छ साथीसँग, अब दसैँको बेला, अब दसैँको टाइममा हल्का रमाइलो हुन्छ भन्ने सोचले खास गरेर गरेको चाहिँ। अब यस्तै छ साथीहरू, हामी पाँचजना, अब पाँचजनाले पैसा उठाएर अनि सामान लिएर अनि अब खाना पकाएर अनि बिस्तारै सुत्ने प्लान छ। अब यो चाहिँ जङ्गली जनावरहरूको धेरैभन्दा धेरै यहाँ त्रास छ के। मैले आफ्नै आँखाले धेरैभन्दा धेरै जङ्गली जनावरहरू देखेको छु। अब आफ्नो सुरक्षा आफै गर्ने, आफै गरौँ भन्ने सोचले हो यो चाहिँ। अब यहाँ चारैतिर अब जङ्गली जनावरहरू आयो भने के जङ्गली जनावरहरू आगोको बासले पनि जान्छन्। अब केही अब नगयो भने धेरैभन्दा धेरै अब ठुलो मतलब बाँझ हुन्छ नि यहाँतिर, बाँझको अनि मुढा लगाएका छौँ क्या चारैतिर, भित्र नआओस्, आए पनि हल्का हामीले थाहा पाओस् भनेर हो चाहिँ। यहाँ चाहिँ धेरै काँडा पनि छन्, काँडा चुप्छन् क्या शरीरमा, च्यास्स च्यास्स हुन्छ। अब यस्तै छ। अब अहिले चाहिँ दाइ आगो बाल्दैछ, अब आगो बल्दै छैन, अब आगो बल्दैछ, लिएर आएका थियौँ त्यसैले राम्रो भयो। अहिले चाहिँ हामीहरू सला काट्दैछ क्या। यो पनि एउटा महत्त्वपूर्ण हो, किनभने अब सलाले हल्का सला भयो भने हल्का तलतिर हल्का राम्रो हुन्छ भन्ने हो। अब ठिकै छ। अब सला काटेर अनि तलतिर बिछ्याएर अनि त्यो माथिमा सुत्ने हो हामी चाहिँ। यस्तै छ गाइज। आजको रात काट्यो भने त दोस्रो दिन ठिकै थियो। अब यसरी हो कि खास गरेर हेर्नु ठिकै भएको छ नि। पर आगो बालेको छु। अब तलतिर स्याउला दिसाएर मस्त सुत्नु जस्तो बनाएको छु। अनि माथि चाहिँ तिरपाल छ यो चाहिँ आयो। तर अब एउटै हो, यहाँ फोनमा अनि चार्ज छैन क्या। टर्च चाहिँ धेरै टर्च ल्याउँ तर फोनमा चार्ज छैन। यो चाहिँ अहिले हामीहरू यसको नाम चाहिँ सया हो। अब हामीहरू अब सया बनाउँदैछ। यो अब काँचो रह्यो भने पेटमा गडबडी हुन्छ। अब यो जङ्गलमा अब पेटमा अब हल्का समस्या छ क्या। अब किनभने अब यहाँ जे पायो त्यो अब यहाँ गर्नु भएन। अब यस्तै छ। अब डरले त सबै छ क्या। अब हल्का आगो हुनाले हल्का भएको छ। तर जङ्गलमा आयो भने तिमीहरू पनि 100मा 100% आगो फिक्स आगो जलाउनु होला क्या। किनभने आगोले हामीलाई हल्का ऊ दिन्छ कि। आगो चाहिँ महत्त्वपूर्ण भयो, किनभने आगोको बासले जङ्गली जनावरहरू हामीभन्दा हल्का दूर जाने भयो के। जङ्गली जनावरभन्दा हामीभन्दा जङ्गली जनावर दूर जाने भयो कि आगोको बासले। जति डर हामीलाई लाग्दैछ नि त्योभन्दा धेरै डर जङ्गली जनावरहरूलाई लाग्छ कि। अब अरू त भएन, अब चितुवा अनि टाइगर अनि हात्ती अनि त्यो आयो भने भयो डर। अब सानोतिनोको त डर पनि भएन। अब त्यसैले अब हामी 5जना आएका हौँ क्या। यो चाहिँ त्यही भित्र बाले हो पछि चाहिँ, किनभने अब चिसो भयो। सय बनाउनुको लागि धेरैभन्दा धेरै टाइम चाहिन्छ के। सय चाहिँ धेरैभन्दा धेरै आगो, मतलब आगो धेरै भए पनि नहुने हो, कम भयो भने नहुने हो। त्यसको लागि ठिक्क चाहियो। अझै कम भयो भने त यो चाहिँ चामलको के, चामलको पनि हुन्छ सय चाहिँ, अनि मकैको पनि हुन्छ। हामीहरूले चाहिँ बेस्ट चाहिँ उसको लागि। अनि त्यसपछि उसको यहाँ चाहिँ ऊ पनि धेरै भएको छ के, धेरै बढ्दैछन्। तर हामीहरू यहाँ फोहोर चाहिँ गर्दैन होइन, फोहोर बरु सबै घर लग्छौँ, फोहोर चाहिँ यहाँ गर्दैनौँ। अब ठिकै छ। अहिले चाहिँ ऊ भयो। अहिले चाहिँ हामीहरू लकडा ल्याउन जाँदैछौँ। लकडा भने चाहिँ दरमा, अब दरमाको कमी छ के। अब सुक्खा पनि छैन, अब काँचो पनि छैन, मतलब सुक्खा छ तर भित्र पानी पसेको छ क्या। अब हामीहरू ठिक्कको ल्याउनु पऱ्यो, किनभने राति सबै रातिभरि चाहिँ आगो जलाउनु पर्छ, किनभने आगोको बासले हल्का हुन्छ, आफूलाई पनि शान्त हुन्छ के त्यो चाहिँ, नत्र डर हुन्छ। अब रात अब राति अब सुत्न पाइने हो कि पाइने होइन, अब डरले खै अब के के हुन्छ। मलाई चाहिँ जङ्गलमा रहनुको लागि मजा आउँछ के, रमाइलो हुन्छ। अब त्यस्तै हो, अब रमाइलो हुन्छ, शान्त भयो, त्यस्तो अब ऊ पनि भएन, शान्त भयो। त्यसैले जङ्गलमा बस्नुको लागि रमाइलो पनि हुन्छ। मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ जङ्गलको एरिया। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। अहिले चाहिँ हामी 3जना मात्र छौँ, 2जना चाहिँ पानी लिन हल्का मतलब हल्का माथि गएका छन् कि पानी सायद पाइन्छ होला भनेर। अब अहिले चाहिँ हामीहरू भिडियो हेरेर अब टाइम पास गर्दैछौँ फिल्म हेरेर। यो चाहिँ मलाई यो पालो फिल्म राम्रो लाग्यो। आगो ताप्दै फिल्म हेर्दै, आगो ताप्दै फिल्म हेर्दैछौँ। अब अहिले चाहिँ 6-7 बजिसक्यो, तर यहाँ धेरैभन्दा धेरै। अब चाहिँ हामीहरू टेन्ट निकाल्दैछौँ। अब यस्तो छ टेन्ट, अब निकाल्दैछौँ, टाइम लाग्छ।
सिक्कुलाई फोन गर्नु पऱ्यो कि आज त उठ्ने रे कि,
यस्तो छ,
आज त सिक्कु उठ्ने रे क्या।
भित्र पनि राम्रो छ।
गएको सागरलाई फोन गर्दा टाढा तन्दा किन।
हामीहरू यतै हौँ। अब हामीहरू अब यो खोल्छौँ। ल ओके बाई। अहिले चाहिँ हामीहरूले तिरपाल खुसाएर सबै गरिसक्यौँ, सबै व्यवस्थापन गरिसक्यौँ। अब हालत चाहिँ यस्तो छ। हामीले चाहिँ आगो बालेको यतापट्टि हो, हामी चाहिँ पढेको बसेको यतापट्टि हो।
सुतेको चाहिँ यतापट्टि हो गाइज। गुफर पनि हालिहाल।
हाल्दै झोला झोला
यो वाला म चाहिँ अहिले फोहोर टिप्दैछु।
तिन बेला तिन।
फोहोर नगरौँ र नगरौँ
ए आयो आयो, धन्यवाद भाइ यार। अहिले नेट चलाएपछि अब देखाउनु कहाँ छ, बेल रातोभरि जङ्गलमा हो यार।
न, त्यसलाई भ्लगमा हेऱ्यो भने न क्लिन। अनि एक बेला मैले मेरोमा हाले हुँ, एक बेला मैले मेरो ने बेला मेरोमा हाले हुँ।
यतालाई अहिले चाहिँ हाल्न विनोद पछि खाना पकाउनु चाहिँ के नपाए के हो गर्दै त, खाना पकाउनु चाहिँ के हालेको चाहिँ कागज आगज छ नि त, नपाए खालि पछि तेरो हाल्नु म तारा आइ लम्बु लाग म हाल्दै लाग्नु लम्बु।
मेरोमा
ए चिमन प्लास।
हामीहरू चाहिँ अहिले जङ्गल भ्रमण जाँदैछौँ।
म त लेकतिर पो छु हौ माया। चारैतिर कुहिरोले ढाकेर धकमक बनाइसक्यो। मेरो दिनहरू उकाली ओह्राली गर्दै कटिरहेछ हौ। तिमी पनि आउने भए आऊ क्यारे, सातै यहाँ उकाली ओह्राली गरौँला।
अब हामीहरू चाहिँ अब 5-10 मिनटमा अब हामीहरू चाहिँ घर जानेछौँ। अब किनभने अब दिउँसो भइसक्यो, अब त्यसपछि गयो भने घाम लाग्छ। हाम्रो ब्याग चाहिँ यति छन्। अहिले चाहिँ हामीहरू घर जाँदै थियौँ, तर बिच बाटोमा सानो सर्प मिल्यो के, सानोभन्दा सानो सर्प के। तर अरू सर्प हल्का डर लाग्दो हुन्छ नि, यो चाहिँ तर यो सर्प चाहिँ राम्रो छ क्या, मलाई यो सर्प मन पर्यो। चोर जसरी लुकी लुकेर घर जानु परिरहेछ के। यो चाहिँ कुनै कारणवश हो के। अब चोर जसरी लुकी लुकेर घर जानुपर्छ के। अब यस्तै छ। तल चाहिँ मान्छे छन्, हामीहरू चाहिँ अब मलदेखि लुकी लुकी घर जाँदैछौँ। अब के कारणवश हो।
अनि कथाको अन्त्यमा तिम्रो फर्कने आशहरू त हुँदैनन्, तर मेरो पर्खिने प्रयासहरू जारी रहनेछ।
भाग्यमा नै रहेछ खै कुनै, जो तिम्रो अँगालोमा हुन्छ रे सधैँभरि। म परे अनाडी, दिन सकेन माया